खतरा हानेछ, फाल्न साथ हानेछ, निकाल त लागेछ, ए खतरा हानेछ। सर भाइ तिम्रो नै आएको? हँ ल आयो आयो आयो, गुड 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 गुड, सही पऱ्यो। मैले भन्थेँ नि त यो साइड बगायो भने छ भनेर। खै अलि नजिक ल्याऊ।
ग्रेभी बनाएर खतरा हुन्छ क्या, भात चाहिँ मिठो हुन्छ।
यो खसीको, लोकल खसीको सुकुटी यहाँ बनेको छ है। राति जिउँदै राख्नुहुन्थ्यो नि, गौँटाले आएर पुरा पल पारेर होइन। एकदम नयाँ ठाउँमा आएको छौँ आज हामी। ठाउँ चाहिँ एकदम राम्रो छ होइन। अब हेरौँ माछा कतिको लाग्छ। बिरुवाको यो के भन्छ यसलाई, ज्याग्दी खोला भन्छ है। ज्याग्दी खोलामा आज हामी फिसिङ गर्नको लागि आएका छौँ। सर भाइले बेड रेडी गर्दैछ है। के छ सर भाइ, एक्साइटमेन्ट कतिको छ आज? माछा पक्कै मारिन्छ नि हो? सरबर हुन्छ कि हुँदैन यहाँ? ढुङ्गाको मुनिबाट कुनातिर सट्ट फाल्नु। गुड, सही ठाउँमा गयो। सर भाइ हानेछ? हो, सही हान्दैछ यहाँ। ल हेर त, हेर, ताने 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 ताने, झट्का किन हानेको? ओके, म पनि सुरु गर्दैछु है, म पनि फाल्दैछु यहाँबाट। ओके, बाइट हान्दैछ मेरोमा है, बाइट हान्दैछ। Yes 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 yes, come on, हान हान, बाइट हान। Small one, small one, yeah. एकदम स्मल वान छ। खतरा हानेछ, फाल्न साथ हानेछ, निकाल त लागेछ, ए खतरा हानेछ। सर भाइ तिम्रो नै आएको? हँ ल आयो आयो आयो, गुड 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 गुड। तर सानो रहेछ, सानो। उठाउ त प्रेम, देखाउ प्रेम, देखाउ देखाउ भाइ, देखाउ न, देखाउ त। सानो छ है। आउन साथ झप्की झप हानिरहेको छ है, एकदम सही हानिरहेको छ। गुड गुड, यसै नै लागोस् है। फेरि हेरौँ है, फेरि हेरौँ। तर अलिक माछा सानसानो छ, भने जस्तो ठुल्ठुलो अलि लागेको छैन। सुरज यहाँसम्म त ल।
मलाई सेट हानिदिनु त एउटा।
के सार भाइकोमा गौँडा परेको छ है, क्र्याब। कसरी पाऱ्यो सार भाइ? खै अलि नजिक ल्याऊ भाइ। सुरज भाइ समात त्यसो।
समात्ने।
अँ
हेलो।
ए गौँटा कसरी पऱ्यो यार? गौँटा नि पर्छ।
ए खस्यो।
समात देखाऊ, सही छ ल। झिक्क उता बाहिर गएर भाइ। आयो। कति सानो सानो हो यहाँ है? ठिक छ होइन?
ठिक छ त।
यहाँ साह्रै ठुल्ठुलो माछा नरहेछ यो खोलामा है।
मुखै च्यातिएको हो नि त, मुखै च्यातिएको।
है सही छ होइन? तिम्रो पो हालेछौ? दाना हालेको छ? तिम्रो दाना हालेको छ नयाँ?
मेरो कोटी नि छैन।
गोटिन छैन? मेरो यो खाइदियो क्या कि। ल भाइको पऱ्यो जस्तो छ है, सही पऱ्यो। ल मैले भन्थेँ नि त यो साइड बगायो भने छ भनेर, यो भने राम्रो परेछ है।
टक्क बगाइदिएको त सर आइरहेको त। कस्तो माया लाग्दो कराएको।
छोटा सा आऊ, स्मल वान। यो एकदम माछा हुने ठाउँ हो कि, त्यो माथि गएको भयो नि हामीले ठुल्ठुलो मारिन्थ्यो होला कि। पानीमा हालिदियो है।
रात परिसकेको छ र अहिले हामी यो चिन्नेबास भन्ने ठाउँमा छौँ। यो विरूवा गाउँपालिकाको चिन्नेबास भन्ने ठाउँमा छौँ, चिन्नेबास बजारभन्दा अलिकति तलपट्टि। र अब हामी यहाँ खाना बनाएर खाँदैछौँ र यहीँ क्याम्पिङ पनि गर्नेछौँ। हामी राति यहीँ बस्नेछौँ। हामी यहाँ अहिले माछा अब फिस ग्रेभी पनि बनाउँदैछौँ, साथमा खसीको सुकुटी पनि छ। हामीसँग खसीको सुकुटी पनि छ। त्यो सुकुटी पनि हामी पकाएर खानेछौँ, सबै यहाँलाई देखाउनेछौँ। र हामी केही दुई चारजना साथीहरू चाहिँ यहाँ बसेर पकाउनु हुनेछ। हामी फेरि खोलामा गएर फिसिङ
आलो आलो छ कि।
खसीको सुकुटी हाम्रो आजको
गर्नेछौँ। हामी फिसिङ गर्नेछौँ प्लस यहाँ पकाएर पनि खानेछौँ। राति हामी यहीँ क्याम्पिङ गर्नेछौँ, टेन्ट लगाएर बस्नेछौँ र फिसिङ पनि जारी राख्नेछौँ।
खानासँग खसीको सुकुटी र माछा बन्दैछ है।
हेरौँ माछा कति बानिन्छ बिहानसम्म।
बोसो बोसो हान्नुपर्छ है, खसीको सुकुटी त बोसो हान्नुपर्छ, सही हुन्छ।
बोसो दामी छ कि यहाँ फेरि एक पिस।
हो यस्तो महँगो नि है, किन्नै नसकिने रहेछ खसी सकेर।
लास्टै महँगो नि अनि
यस्तो किलोलाई 5000 रहेछ।
तर समात्न पर्ला जस्तो खै यहाँ।
कत्ले
कत्ले केटा ल लगभग
आधा किलोको।
आधा किलोभन्दा धेरै
आधा किलो अलि बढी ल है। आजको हन्टिङ फिस फ्राई हुँदै पनि छ यहाँ हाम्रो खसीको सुकुटी।
जल्दी।
हाल्दैन ल खसीको सुकुटी बोसो चाहिँ खतरा छ, यही पग्लेर खतरा तेल निक्लेर जस्तो।
हजुर।
खसीको सुकुटी ग्रेभी बनाएर खतरा हुन्छ क्या, भात चाहिँ मिठो हुन्छ। हो खसीको सुकुटी र आलु हाम्रो नयाँ पकाउने तरिका है। लसुन चाहिँ ठुलो डल्लै छ। ल के फ्याँकिदिने दामी भएछ है। ल लसुन फेरि पुरै ढिकै हो क्या, पुरो छ क्यामेरामा पायो।
लास्ट अप्ठ्यारो हुँदो रहेछ कि त।
ल भात दामी भएछ।
यहाँ खाना पस्किँदै होइन। अब राति कति बज्यो अहिले?
11
11:30
11 बजिसक्यो होइन। अब खाना पस्किँदैछ यहाँ, खाना खाने मेसो हुँदैछ।
11 11:30।
अनि यहाँ के के बनेको छ हामीसँग अब?
हाम्रो यहाँ छ।
यो चाहिँ सुकुटी, यो खसीको लोकल खसीको सुकुटी यहाँ बनेको छ है, ग्रेभी। त्यसपछि हामीसँग बनेको छ भात, अनि त्यसपछि यहाँ पाकेर फेरि माछाको ग्रेभी है। राति अब फिसिङ सकाएर हामी यहाँ सुतेको थियौँ है। र अहिले हामीले राति मारेको माछा भाइ हेरौँ न, हामीले राति मारेको माछा हेरौँ न, सबै बाहिर निकालेर सट्टा यहाँ फिजाएर हेरौँ न।
फिजाइदिने।
फिजाएर हेरौँ न। आमामामा है, दुई तिनवटा त सही सही पिसहरू छ कि। वाउ,
घटेछ के माछा?
घट्यो नि यार त्यो गौँटाले पाल पार्दियो।
ए हेर्नु त, यो चाहिँ
त्यसको चाहिँ उस निस्केछ।
भुँडी फालिहाल्न पर्छ।
अब भुँडी फाल्नुपर्छ।
भुँडी खानु पर्छ। ओ हेरौँ यता
राति जिउँदै राख्नु हुन्थ्यो नि, गौँटाले आएर पुरा पाल पारेर होइन माछा भगाउँदो रहेछ।
भुँडी हान्नुपर्छ।
सबभन्दा ठुलो कुन छ?
अहिले निकालेको त सकायो, यो हिजो निकालेको।
हिजोको भन्दा ठुलो रहेछ त निकालेको त।